कांग्रेस नेता विमलेन्द्र निधिमाथि रक्सी खाएका उच्छृङ्खल समूहद्वारा बीच सडकमै भद्रगोल र दुर्व्यवहार, आरोपीहरू पार्टी कार्यकर्ता नभएको निधिको ठोकुवा। रवि बालेनको नयाँ गठबन्धनसँग प्रचण्डको कडा चुनौती, अब कुनै दलसँग चुनावी तालमेल हुँदैन, एक्लै लडेर जनताको मन जित्ने घोषणा। कुलमान घिसिङको ठूलो जुट, रासोपाको वरिष्ठ उपसभापतिमा हस्ताक्षर गरे पनि म कुनै पार्टीको सदस्य छैन भन्दै जनतालाई ढाँटे। भ्रष्टाचारको गम्भीर आरोप खेपेका काठमाडौँ महानगरका पूर्व प्रशासकीय अधिकृत प्रदीप परियारसहित सातै जनालाई विशेष अदालतबाट क्लिन चिट, सबैले पाए सफाई। रवि लामिछानेद्वारा थारू समुदायसँग सार्वजनिक माफी, पहिले गु र गोबर भनेको टिकापुर घटनालाई अहिले राजनीतिक आन्दोलनको स्वीकार। विमलेन्द्र निधिमाथि सानेपामा भएको दुर्व्यवहारप्रति रासोपा प्रवक्ता मनिष झाको कडा निन्दा, पुरानो पुस्तालाई सम्मान गर्न नयाँ पुस्तालाई सुझाव। भेनेजुएलामाथि अमेरिकी सैन्य हस्तक्षेप र राष्ट्रपति मदुरोको गिरफ्तारीको विरोधमा काठमाडौँमा उग्र प्रदर्शन, साम्राज्यवादी कदम भन्दै तत्काल रिहाईको माग। प्रधानमन्त्री सुशीला कार्कीद्वारा मध्य प्रदेश प्रमुखलाई कडा निर्देशन, निर्वाचन बिथोल्ने तत्त्वसँग सतर्क रहँदै शान्ति र सामाजिक सद्भाव जोगाउनुहोस्। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कार्कीको ठूलो राजनीतिक कदम, मन्त्री परिषद पुनर्गठन गरी 10 नयाँ अनुहारलाई सत्ताको बागडोर सुम्पिए, शपथ ग्रहण सम्पन्न। एमालेको कडा चुनावी रणनीति, केपी ओलीको कमान्डमा घोषणापत्र र बादलको नेतृत्वमा परिचालन कमिटी गठन, कांग्रेस र नेकपासँग अनौठो चुनावी गठबन्धन। एमाले भित्र भीषण अन्तर्कलह, ईश्वर पोखरेल नीति अनुसन्धान प्रतिष्ठानबाट एकाएक आउट, योगेश भट्टराईद्वारा महाधिवेशनको प्रतिशोध साधेको भन्दै नेतृत्वको कडा आलोचना। अर्थमन्त्रीको कडा निर्देशन, एक्लो प्रयासले राजस्व चुहावट रोकिँदैन, नागरिकलाई दुःख नदिई अवैध धन्दा र सीमा तस्करीमाथि निर्मम प्रहार गर्नुपर्ने जोड। देशभर साम्प्रदायिक र राजनीतिक हिंसाको ठूलो खतरा, मानवाधिकार आयोगद्वारा सरकारलाई उच्च सतर्कताको निर्देशन, दोषीलाई तत्कालै कानुनी कठघरामा उभ्याउन कडा चेतावनी। मन्त्री जगदीश खरेलको सनसनीपूर्ण खुलासा, सिंहदरबारको चिया कपदेखि नीतिगत निर्णयसम्म भ्रष्टाचारको जालो, सक्रिय राजनीतिमा लाग्ने बारे अझै अन्यल। कुलमानको कूटनीतिक ब्लन्डर, 43 करोडको भ्रष्टाचार लुकाउन भारतसँगको महत्वपूर्ण विद्युत सम्झौता एकपक्षीय खारेज, नेपालको ऊर्जा साखमै गम्भीर धक्का। जेलभित्रबाटै चुनाव लड्ने तयारीमा तोपबहादुर रायमाझी, एमाले अर्घाखाँचीद्वारा उम्मेद्वार सिफारिस, के कानुनी चक्रव्यूह तोडेर फेरि सांसद बन्लान्? प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा उग्र रूप, चुनाव लड्ने भए कुर्सी छोड्न कुलमानलाई कडा अल्टिमेटम, घिसिङद्वारा दलको सदस्य नभएको भन्दै बचाउ। विमलेन्द्र निधिमाथि भएको दुर्व्यवहारप्रति गगन थापाको कडा गर्जन, कांग्रेसमा फरक मतको सम्मान नहुनु निन्दनीय, विधि र विधान बाहिर कुनै बाटो छैन। विश्वप्रकाश शर्माको आक्रोश, विमलेन्द्र निधिमाथिको आक्रमणलाई विशेष महाधिवेशन पक्षधरसँग जोड्नु षड्यन्त्र र निन्दनीय, यस्ता गलत प्रवृत्तिलाई तत्कालै निरुत्साहित गरौं। विप्लवसँगको एकता तत्कालका लागि असम्भव, अस्ति आउनु पर्थ्यो छुट्नु भयो भन्दै वर्षमान पुनले सुनाए कडा निर्णय, नयाँ र पुराना शक्तिसँग नडराउने उद्घोष। माधव नेपालको कटाक्ष, नयाँ शक्तिहरू हाम्रै सन्तानहरू हुन्, किन डराउने, सुसंस्कृत राजनीति र फराकिलो हृदयका साथ चुनावमा होमिने घोषणा। एमालेको बादल कमान्डमा चुनावी युद्ध, समानुपातिक उम्मेद्वार रामबहादुर थापालाई सुम्पियो निर्वाचन परिचालनको कमान, विष्णु रिमाल सचिव। विदेशमा रहेका लाखौं नेपालीको मताधिकार खोसियो, खेल सुरु भएपछि नियम नबदलौं भन्दै शीर्ष दलद्वारा सरकारलाई दबाव, फागुन 21 को चुनावमा I voting नहुने। जंगली जडीबुटी र खोटो छोडेर प्राथमिक उपचारतर्फ राउटे, 15 जना युवा युवतीले लिए तालिम, कर्णाली सरकारले ल्याउँदैछ राउटे नीति। अब पेट्रोलमा 10% इथानोल मिसाउन पाइने, इन्धनको मूल्य घट्ने र डलर सञ्चित बढ्ने आशा, मन्त्री परिषदद्वारा ऐतिहासिक निर्देशिका स्वीकृत। दाङको प्रहरीको विशेष अपरेसन, 10 किलोभन्दा बढी चरेससँग 4 जना पक्राउ, चामलको बोरा र सुटकेसभित्र लुकाइएको लागु औषध बरामद। विश्वकप ट्रफीले रंगियो पोखरा, मुख्यमन्त्री पाण्डेले भने नेपाली क्रिकेटको क्रेज लोभलाग्दो छ, पूर्वाधार विकासमा प्रदेश सरकारको प्रतिबद्धता। विश्वकपका लागि क्यानको फाइनल 15 सार्वजनिक, रोहितकै कप्तानीमा सन्दीप र लोकेश बम टोलीमा अटाए, बाहिरिएका स्टारहरूको चर्चा। भेनेजुएलापछि अब क्युबामा अमेरिकी आक्रमणको त्रास, 90 गुणा सानो टापु देशमा किन आँखा लगाउँदैछन् ट्रम्प, यस्तो छ भूगोल विचारधाराको भीषण लडाई। यसबारे आजको समाचारमा पुरै जानकारी। आजको लागि अन्तिम समाचार रहनेछ। भेनेजुएलामा भीषण सङ्कट, मादुरो पक्राउ परेपछि स्टेट अफ कमोसन घोषणा, अमेरिकी आक्रमणको समर्थन गर्नेलाई देख्ने बित्तिकै पक्राउ गर्न आदेश। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 23 गते बुधबार, तदनुसार जनवरी 7 2026। आज अर्नीको स्मृति दिवस, माघ कृष्ण चतुर्थी, नेपाल सम्बत 1146, सूर्योदय बिहान 5:55 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब भने लागौं समाचार विस्तारतर्फ।
नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले आफूमाथि पार्टी कार्यालय परिसरमा भएको दुर्व्यवहारमा संलग्न व्यक्तिहरू कांग्रेसका कार्यकर्ता नभएको स्पष्ट पारेका छन्। मंगलबार पत्रकारहरूसँग कुरा गर्दै निधिले विशेष महाधिवेशन पक्षधर समूहले कार्यालय घेर्ने कुनै कार्यक्रम नभएको बताएकाले उक्त घटनामा संलग्नहरू केवल हुलदङ्गा गर्ने, उच्छृङ्खल र गुण्डागर्दी गर्ने तत्त्व भएको मात्रै दावी गरे। आफ्नो गाडी रोकेर बाटो छेक्ने ती युवाहरूले असभ्य भाषा प्रयोग गरी दुर्व्यवहार गरेको र उनीहरूको मुखबाट रक्सीको गन्ध आइरहेको उनले जानकारी दिए। प्रशासन र कार्यालयको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउँदै निधिले यस्तो निन्दनीय कार्य गर्नेहरू महाधिवेशन पक्षधर पनि नभएको पुष्टि भइसकेको बताएका छन्। उनले आफूलाई भोटर दावी गर्ने ती अपरिचित व्यक्तिहरूको व्यवहार राजनीतिक नभई आपराधिक भएको टिप्पणी समेत गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी राष्ट्रिय सभा तथा प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन नगर्ने घोषणा गरेका छन्। मंगलबार पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग बोल्दै उनले पार्टी अब एक्लै चुनावी मैदानमा उत्रिएर जनतामा जाने स्पष्ट पारेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीबीचको एकता प्रयासबाट आफूहरू बिल्कुलै नडराएको उनको जिकिर छ। रासोपा सभापति रवि लामिछानेलाई आफ्नै कार्यकालमा दुई पटक गृहमन्त्री बनाएको स्मरण गराउँदै प्रचण्डले उनीसँग संवाद गर्न कुनै आइतबार कुर्नु नपर्ने टिप्पणी समेत गरे। हालैको भारत भ्रमणका क्रममा भारतीय जनता पार्टीका नेताहरूसँग अनौपचारिक छलफल भएको जानकारी दिँदै उनले नयाँ शक्तिहरूको उदयले पार्टीको आत्मविश्वासलाई कुनै असर नपार्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको वरिष्ठ उपसभापति बन्ने सहमति पत्रमा हस्ताक्षर गरिसकेका ऊर्जा मन्त्री कुलमान घिसिङले आफ्नो राजनीतिक आबद्धताबारे विवादित बयान दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक सार्वजनिक कार्यक्रममा पत्रकारहरूले रासोपामा आबद्ध भएपछि सरकारमा बसिरहनुको नैतिकतामाथि प्रश्न उठाएका थिए। सो प्रश्नको जवाफ दिँदै घिसिङले आफू हालसम्म कुनै पनि राजनीतिक दलको सदस्य नरहेको दावी गरे। केही दिनअघि मात्र रासोपासँग औपचारिक सहमति गरेका उनले सार्वजनिक रूपमा यस्तो दावी गर्नुलाई धेरै झुटो बोलेको रूपमा अर्थ्याएका छन्। पार्टीको उच्च पद सम्हाल्ने गरी प्रक्रिया अघि बढिसकेको अवस्थामा पनि उनले सदस्य नरहेको भन्नुले राजनीतिक वृत्तमा नयाँ बहस र विवाद सिर्जना गरिदिएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जनालाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा सफाई दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल, उमेश कोइरालाको इजलासले मंगलबार उनीहरू विरुद्धको आरोप पुष्टि हुन नसकेको भन्दै सफाई दिने फैसला सुनाएको हो। सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मेहपीसम्मको ढल निर्माण ठेक्कामा अनियमितता गरेको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध मुद्दा दायर गरेको थियो। सफाई पाउनेहरूमा महानगरका निर्देशकहरू रविमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, सहायक निर्देशक उत्तम दाहाल र इन्जिनियर जनार्दन गिरी रहेका छन्। नेपाल सरकारका सहसचिव परियार सूचना तथा प्रसारण विभागको महानिर्देशक रहेकै बेला अख्तियारले उनीमाथि भ्रष्टाचारको मिलेमतो गरेको ठहर गर्दै अदालतमा मुद्दा दर्ता गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सञ्चारकर्मी रहँदा टिकापुर घटनाबारे दिएको अभिव्यक्तिप्रति थारू समुदायसँग माफी मागेका छन्। सोमबार थारू अभियानहरूसँग 9 बुँदे सहमति गर्दै उनले विगतमा सूचना र बुझाइको कमीले मन दुखाएको स्वीकार गरे। 2074 सालमा टेलिभिजन कार्यक्रम मार्फत टिकापुर घटनालाई अमानवीय र जघन्य अपराध भन्दै सरकारको कडा आलोचना गर्ने रवि अहिले सोही घटनालाई राजनैतिक आन्दोलन मान्न तयार भएका छन्। रासोपाले लक्ष्मण थारू सहितको समूहसँग गरेको सम्झौतामा आफ्नो नेतृत्वले सरकार बनेमा उच्चस्तरीय आयोगका सिफारिस कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। सर्वोच्च अदालतले फौजदारी अपराध भनेर व्याख्या गरेको घटनालाई राजनीतिक सौदाबाजीको रूपमा स्वीकार गर्दै रविले जेलमै पुगेर थारू अभियानहरूसँग संवाद अगाडि बढाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिमाथि भएको दुर्व्यवहारको कडा निन्दा गरेका छन्। मंगलबार कांग्रेस केन्द्रीय कार्यालय सानेपामा विशेष महाधिवेशन पक्षधर कार्यकर्ताहरूसँग निधिको नोकझोक भएपछि झाले सामाजिक सञ्जाल मार्फत आफ्नो खेद प्रकट गरेका हुन्। उनले नेतृत्वमा नयाँ पुस्ताको दावी स्वाभाविक भए पनि पुराना पुस्ताका नेताहरूप्रति सम्मान कायम राख्नुपर्नेमा जोड दिएका छन्। धनुषाका स्थायी बासिन्दा झा 2079 सालमा कांग्रेस परित्याग गरी रासोपामा प्रवेश गरेका थिए। निधि र झा एउटै जिल्लाका भए तापनि विगतमा टिकट वितरणको विषयलाई लिएर उनीहरूबीच राजनीतिक मतभेद रहिआएको थियो। पार्टी कार्यालयमा प्रदर्शनका क्रममा नेता निधिमाथि भएको अभद्र व्यवहार राजनीतिक संस्कार विपरीत रहेको भन्दै झाले यस घटनालाई निन्दनीय ठहर गरेका छन्।
भेनेजुएलाको आन्तरिक मामिलामा अमेरिकाले गरेको सैन्य हस्तक्षेप र राष्ट्रपति निकोलस मदुरोको गिरफ्तारीको विरोधमा काठमाडौँमा प्रदर्शन गरिएको छ। प्रगतिशील रूपान्तरण आन्दोलनको आयोजनामा भएको उक्त विरोध कार्यक्रममा सहभागीहरूले अमेरिकी कदमलाई साम्राज्यवादी बर्बर भन्दै कडा आलोचना गरे। प्रदर्शनकारीहरूले अमेरिकी साम्राज्यवाद भेनेजुएला छोड, मदुरोलाई तत्काल रिहा गर र साम्राज्यवादले स्वतन्त्रता ल्याउँदैन जस्ता नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। वक्ताहरूले कुनै पनि सार्वभौम राष्ट्रको स्वाधीनता र आन्तरिक मामिलामाथि वैदेशिक सैन्य प्रहार हुनु अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भएको बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावास नजिकै भएको यस प्रदर्शनमा विभिन्न राजनीतिक तथा सामाजिक अभियन्ताहरूले भेनेजुएलाको आत्मनिर्णयको अधिकार र सार्वभौम सत्ताको रक्षाका लागि ऐक्यबद्धता जनाउँदै अमेरिकी हस्तक्षेपको तीव्र भर्त्सना गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की र मध्य प्रदेश प्रमुख सुरेन्द्र लाभबीच मंगलबार बालुवाटारमा समसामयिक राजनीतिक विषयमा भेटवार्ता भएको छ। भेटमा प्रधानमन्त्री कार्कीले मधेसको राजनीतिक समस्या समाधानमा प्रदेश प्रमुखले निर्वाह गरेको अभिभावकीय भूमिकाको उच्च प्रशंसा गर्दै आगामी दिनमा पनि शान्ति र सद्भाव कायम राख्न आग्रह गरिन्। आउँदो फागुन 21 गतेका लागि निर्धारित निर्वाचनको सन्दर्भमा कतिपय तत्त्वले चुनौती खडा गर्न सक्नेतर्फ सचेत रहन उनले ध्यानाकर्षण गराइन्। प्रधानमन्त्रीले राज्यका सबै संयन्त्र परिचालन गरी निर्वाचनका लागि अनुकूल वातावरण बनाउन निर्देशन दिँदै समाजमा सहिष्णुता कायम गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताएकी छन्। प्रदेश प्रमुख लाभले सुरक्षा र प्रशासनिक संयन्त्र सक्रिय रहेको जानकारी दिँदै आफ्नो 2 महिने कार्यकाल विवरण प्रस्तुत गरे। सो अवसरमा उनले प्रधानमन्त्रीलाई जानकी मन्दिरको प्रतिमा र आफ्ना पुस्तक उपहार स्वरूप प्रदान गरेका थिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले मन्त्रीपरिषद पुनर्गठन गर्दै सत्ता समीकरणलाई नयाँ स्वरूप दिएका छन्। मंगलबार आयोजित विशेष समारोहमा 8 नवनियुक्त मन्त्रीहरूले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष, 2 राज्यमन्त्रीहरूले मुख्यमन्त्री कार्की समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरे। नयाँ मन्त्री परिषदमा प्रदीप सुनुवारलाई भौतिक पूर्वाधार, तिलोचन पाठकलाई ऊर्जा तथा सिंचाई र भीम पराजुलीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यसैगरी इन्द्रमणि पराजुली आन्तरिक मामिला, विदुर सुब्बा लेन्थेप आर्थिक मामिला, रामप्रसाद महतो सामाजिक विकास, मानबहादुर लिम्बू स्वास्थ्य र इजरायल मन्सुरी कृषि मन्त्री बनेका छन्। राज्यमन्त्रीहरूमा उमाकान्त गौतम र शोभा पालुङवा लिम्बूले कार्यभार सम्हालेका छन्। यस पुनर्गठनसँगै कोशी प्रदेश सरकारले प्रशासनिक कार्यमा तीव्रता दिने अपेक्षा गरेको छ। मुख्यमन्त्री कार्कीले मन्त्रालयहरूको कार्यविभाजन गरी नयाँ टिमलाई सक्रिय बनाएका हुन्। नेकपा एमालेको सचिवालय बैठकले आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा घोषणा पत्र मस्यौदा कमिटी गठन गरेको छ। ललितपुरको च्यासलमा बसेको बैठकले उपाध्यक्ष रामबहादुर थापाको नेतृत्वमा निर्वाचन परिचालन कमिटी गठन बनाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। निर्वाचनलाई लक्षित गरी सबै प्रदेश र संगठन विभागमा नेताहरूलाई अस्थायी जिम्मेवारी तोकिएको छ। बैठकले राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्ने सहमति भएको ब्रिफिङ गरेको छ। यस्तै एमाले भेनेजुएलामा भएको अमेरिकी सैन्य हस्तक्षेपको निन्दा गर्दै साम्राज्यवादी व्यवहार न्यायिक दृष्टिकोणले अस्वीकार्य रहेको ठहर गरेको छ। साथै जनकपुरमा भड्किएको सामाजिक सद्भावप्रति चिन्ता जनाउँदै एमाले शान्ति कायम गर्न सरकारसँग जोरदार माग गरेको छ। निर्वाचनको तयारीका लागि पार्टीका सम्पूर्ण पदाधिकारी र केन्द्रीय कमिटिलाई पूर्ण रूपमा परिचालन गर्ने निर्णय भएको छ। नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेललाई पार्टीको नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्ष पदबाट हटाइएको छ। मंगलबार बसेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नयाँ नेतृत्वसँगै निकायहरूको हेरफेर आवश्यक रहेको भन्दै पोखरेललाई हटाउने प्रस्ताव गरेका थिए। बैठकमा उपमहासचिव योगेश भट्टराईले यस निर्णयको तीव्र विरोध गर्दै महाधिवेशनको प्रतिस्पर्धीलाई लिएर जिम्मेवारी खोस्नुले पार्टीमा गलत सन्देश जाने चेतावनी दिएका छन्। भट्टराईले महासचिवका प्रत्याशी सुरेन्द्र पाण्डे र अध्यक्षका प्रत्याशी ईश्वर पोखरेललाई किनारा लगाउने कार्य प्रतिशोधपूर्ण भएको टिप्पणी गरेका थिए। चुनावी माहौलका बेला बौद्धिक निकायको नेतृत्व परिवर्तन गर्दा पार्टीभित्रको आन्तरिक लोकतन्त्र र एकतामा गम्भीर असर पर्ने भन्दै केही नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। यस हेरफेरले एमाले भित्रको गुटगत राजनीति र शक्ति सन्तुलनमा नयाँ हलचल पैदा गरेको छ। प्रतिष्ठानको नेतृत्व अब अध्यक्ष निकट विष्णु रिमालले सम्हाल्ने निर्णय भएको छ। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकको अर्थतन्त्र सुधारका लागि आन्तरिक आर्थिक गतिविधिलाई संरक्षण गर्दै राजस्व चुहाट नियन्त्रण गर्नु अनिवार्य रहेको बताएका छन्। सशस्त्र प्रहरी बलको मुख्यालय हलचोकमा आयोजित केन्द्रीय राजस्व चुहाट नियन्त्रण समितिको बैठकमा उनले अन्तर्निकाय समन्वय देखिएका कमजोरी सुधार गर्दै अघि बढ्न जोड दिएका छन्। मन्त्री खनालले कुनै एकल निकायको प्रयासले मात्र राजस्व संकलनको लक्ष्य पूरा नहुने भएकाले सरकारवालाहरूको संयुक्त पहल आवश्यक रहेको उल्लेख गरे। कार्य समाधानका क्रममा सर्वसाधारणलाई अनावश्यक दुःख नदिन समेत उनले सचेत गराए। बैठकमा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र राजस्व सचिव भूपाल बरालले सीमित स्रोतबीच साझा दायित्व निर्वाह गर्नुपर्ने बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकहरूले सीमा क्षेत्रका गोदामको व्यवस्थापन, बजार अनुगमन र अवैध सामानको सहज लिलाम प्रक्रियाबारे सुझाव दिँदै आपसी दोषारोपण नगरी नतिजामुखी कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले मुलुकमा साम्प्रदायिक, सामाजिक र राजनीतिक हिंसा भड्किन सक्ने जोखिम बढेको भन्दै सरकारलाई उच्च सतर्कता अपनाउन र सामाजिक सद्भाव कायम राख्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा हिंसात्मक सम्भावित घटनाहरू रोक्न संयमित भएर कार्य गर्न र दोषीलाई तत्काल कानूनी कारवाहीको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराइएको छ। आयोगले राजनीतिक दल, धार्मिक सङ्घ संस्था, धर्मगुरू र नागरिक समाजलाई व्यक्तिको मान मर्यादा र सांस्कृतिक ऐक्यबद्धताको सम्मान गर्दै अभिव्यक्ति स्वतन्त्रताको जिम्मेवार उपयोग गर्न आग्रह गरेको छ। समाजमा देखिएका विमतिहरूलाई उत्तेजित पार्नुको सट्टा वार्ता र संवादको माध्यमबाट समाधान खोज्न आयोगले सम्बद्ध सबै पक्षलाई विशेष अनुरोध गरेको छ। धार्मिक र सामाजिक सद्भाव बिग्रन नदिन र समाजमा शान्तिपूर्ण वातावरण निर्माण गर्न राज्यका सबै संयन्त्र गम्भीर हुनुपर्नेमा आयोगले जोड दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी सक्रिय राजनीतिमा लाग्ने वा नलाग्ने अझै कुनै निर्णय नभएको बताएका छन्। प्रवक्ता खरेलले निर्वाचन नजिकिएसँगै ठूला र नयाँ दलहरूबाट चुनावी प्रस्ताव आए पनि आफू हाल अनिर्णित रहेको स्पष्ट पारेका छन्। अहिलेको मुख्य ध्यान सुशीला कार्की नेतृत्वको सरकार सफल बनाउन र तोकेकै समयमा निर्वाचन सम्पन्न गर्नमा केन्द्रित रहेको उनले बताएका छन्। मन्त्री खरेलले सिंहदरबारको अनुभव सुनाउँदै मन्त्रालयभित्र चियाको कपदेखि नीतिगत तहसम्म भ्रष्टाचार एउटा प्रणालीकै रूपमा अड्किएर बसेको देख्दा उकुसमुकुस हुने गरेको मार्मिक खुलासा गरे। छोटो अवधिमा सोचे जस्तो काम गर्न नसके पनि आफूले इमान्दार प्रयास गरेको उनको दावी छ। बाँकी पढाइ र पारिवारिक जिम्मेवारीका छाडिदिएको पनि उनले उल्लेख गरे। 6 महिनाको मन्त्री पदले आफूलाई धेरै कुरा सिकाएको बताउँदै उनले बाँकी जीवन देश र जनताकै सेवामा समर्पित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले पीटीसी इन्डियासँगको 43 करोड रुपियाँ बराबरको महँगो विद्युत खरिद सम्झौतामा हुन सक्ने छानबिनबाट जोगिन एकपक्षीय रूपमा खारेज गराएका छन्। भारतको डेजिग्नेटेड अथोरिटीले 31 मे सम्मका लागि 180 मेगावाट विद्युत निर्यात अनुमति दिएकै समयमा प्राधिकरणले गरेको यो निर्णयलाई ऊर्जा विज्ञहरूले कूटनीतिक खेलवाड भनेका छन्। भारतीय क्रस बोर्ड र निर्देशिका 2018 अनुसार विद्युत व्यापार रणनीतिक र कूटनीतिक विषय मानिन्छ, जसमा भारत सरकारको प्रत्यक्ष संलग्नता हुन्छ। सम्झौता रद्द गर्न कूटनीतिक पहल नगरी गरिएको यो अपरिपक्व निर्णयले नेपाल विद्युत प्राधिकरणको विश्वसनीयतामा गम्भीर प्रश्न उठाएको छ। पीटीसीले सस्तो दरको प्रस्ताव गर्दा गर्दै महँगोमा सम्झौता गरी अनियमितता गरिएको तथ्य बाहिरिएपछि घिसिङले आफूलाई जोगाउन बोर्डबाटै निर्णय गराइएका थिए। यसले आगामी दिनमा दुई देशबीचको ऊर्जा व्यापारमा जटिलता थप्न सक्ने र प्राधिकरणले क्षतिपूर्ति बेहोर्नुपर्ने कानूनी जोखिम समेत बढेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि डिल्ली बजार कारागारमा प्रत्यक्षका लागि थुनामा रहेका टोपबहादुर रायमाझी आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। नेकपा एमाले अर्घाखाँची जिल्ला कमिटिको मंगलबार बसेको बैठकले फागुन 21 को निर्वाचनका लागि रायमाझी सहित 5 जनाको नाम केन्द्रमा पठाएको हो। जिल्ला कमिटिले कानूनी जटिलता नआएमा 4 पटक चुनाव जितिसकेका रायमाझीलाई नै एकलौटी सहयोग गर्ने रणनीति बनाएको छ। 2079को निर्वाचनमा एमालेबाट विजय भएका उनी शरणार्थी प्रकरणमा मुसिएपछि हाल निलम्बित अवस्थामा छन्। यदि कानूनी अडचन भएमा विकल्पका रूपमा जिल्ला अध्यक्ष पीताम्बर भूषाल सहित अन्य नेताहरू चुनावी मैदानमा उत्रिने तयारीमा छन्। माओवादीको सशस्त्र संघर्षकालीन पृष्ठभूमि भएका रायमाझीले यसअघि लगातार 3वटा निर्वाचन अर्घाखाँचीबाटै जितेका थिए। थुनामै रहेका नेतालाई उम्मेद्वार बनाउने एमालेको यो निर्णयले राजनीतिक र कानूनी वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठेको भन्दै दलीय राजनीतिमा सक्रिय मन्त्रीहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न निर्देशन दिएकी छन्। मंगलबारको मन्त्रीपरिषद बैठकमा आक्रामक रूपमा प्रस्तुत भएकी प्रधानमन्त्रीले ऊर्जा मन्त्री कुलमान घिसिङ र खेलकुद मन्त्री बब्लु गुप्ता रासोपाको गतिविधिमा खुला रूपमा लागेको भन्दै असन्तुष्टि जनाएकी छन्। संक्रमणकालीन सरकारका मन्त्रीहरूले नै चुनावी मोहमा फसेपछि सरकारको आलोचना भइरहेको छ। प्रधानमन्त्रीको कडा दबावपछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री घिसिङले भने राजीनामाको साटो आफू अहिलेसम्म कुनै पनि दलको सदस्य नरहेको दावी गर्दै छलाछाम गर्न खोजे रासोपामा वरिष्ठ उपसभापति बन्ने सहमति गरिसकेका घिसिङले सार्वजनिक रूपमा सदस्य नै नरहेको बताउनुलाई राजनीतिक वृत्तमा शंकास्पद रूपमा हेरिएको छ। जेनजी आन्दोलनपछि निष्पक्ष चुनाव गराउने जिम्मेवारी पाएको वर्तमान सरकारका प्रवक्ता जगदीश खरेल समेत ललितपुरबाट चुनाव लड्ने चर्चाले सरकारको नैतिक धरातलमाथि गम्भीर संकट उत्पन्न भएको स्रोतको दावी छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीका पूर्व उपसभापति विमलेन्द्र निधिमाथि पार्टी कार्यालय बाहिर भएको दुर्व्यवहारलाई घोर निन्दनीय भन्दै आपत्ति जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै थापाले फरक मत राखेकै कारण कसैमाथि भौतिक वा भाषिक दुर्व्यवहार हुनु लोकतान्त्रिक संस्कार विपरीत रहेको बताएका छन्। असल प्रजातन्त्रवादीले सधैँ सत्यको अनेकता र असहमतिलाई सम्मान गर्नुपर्नेमा उनले जोड दिएका छन्। पार्टीमा परिवर्तनको चाहना राख्ने सम्पूर्ण शुभेच्छुकहरूलाई आग्रह गर्दै उनले विधि विधान र स्थापित प्रक्रियाभन्दा बाहिर गएर गरिने कुनै पनि गतिविधिले पार्टीलाई गन्तव्यमा नपुर्याउने स्पष्ट पारेका छन्। थापाले उकुसमुकुस र आक्रोशलाई प्रक्रियागत बाटोबाटै समाधान गर्नुपर्ने र अराजकतालाई प्रश्रय दिन नहुने बताएका छन्। उनले समग्र कार्यकर्तालाई विचलित नभई पार्टीको वैधानिक प्रक्रियामा विश्वास गर्न र संगठित रूपमा अघि बढ्न आह्वान गरेका छन्। यस घटनाले कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र र अनुशासनमाथि गम्भीर प्रश्न उठाएको उनको बुझाइरहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेता विमलेन्द्र निधिमाथि पार्टी कार्यालय सानेपामा भएको व्यवहारलाई पूर्णतया गलत र अराजनैतिक भन्दै भर्त्सना गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै शर्माले राजनीतिमा स्वस्थ व्यवहारलाई मात्रै प्रोत्साहित गर्नु सबैको साझा कर्तव्य भएको बताएका छन्। मंगलबार कार्य सम्पादन समितिको बैठकमा जाने क्रममा निधिमाथि केही उच्छृङ्खल समूहले अभद्र व्यवहार गरेका थिए। शर्माले उक्त घटनालाई विशेष महाधिवेशन पक्षधर समूहसँग जोडेर बदनाम गर्ने प्रयत्न गरिएको भन्दै त्यसलाई दुखद र निन्दनीय ठहराएका छन्। स्वयं नेता निधिले आफूमाथि दुर्व्यवहार गर्नेहरू महाधिवेशन पक्षधर नभएको स्पष्ट पारिसकेका छन्। नियोजित रूपमा साथीहरूले छिटो पार्ने काम भएको उनको दावी छ। यस्ता भ्रामक प्रचार र अराजक प्रवृत्तिले पार्टीको छविमा क्षति पुर्याउने भन्दै उनले सत्य तथ्यको आधारमा मात्र टिप्पणी गर्न आग्रह गरे। लोकतान्त्रिक दलभित्र हुने असहमतिलाई सभ्य र मर्यादित ढंगले राख्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँगको पार्टी एकता तत्कालका लागि असम्भव रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पुनले विप्लवसँग एकताको विषयमा कुनै पनि ठोस संवाद नभएको स्पष्ट पारेका छन्। तत्कालीन नेकपा एकीकृत समाजवादीसँगै भएको एकताको समयमा विप्लव सहमति हुनुपर्नेमा उनी छुटेको पुनको भनाइ थियो। उनले भविष्यमा विप्लव आउन चाहेमा स्वागत गर्ने ढोका खुला रहे पनि तत्काल त्यस्तो सम्भावना नदेखिएको जिकिर गरे। पुनले आफ्नो पार्टी व्यवस्था र संविधान निर्माणका लागि लडेको शक्ति भएकाले नयाँ वा पुरानो कुनै पनि राजनीतिक शक्तिसँग नडराएको दावी गरे। पार्टी संगठन सुदृढीकरण र आसन्न निर्वाचनको तयारीमा केन्द्रित रहेको उल्लेख गर्दै उनले अन्य साना दलहरूसँगको एकता अहिले प्राथमिकतामा नरहेको संकेत गरे। उनले पार्टीको आगामी रणनीतिबारे बोल्दै आफ्नै शक्तिमा विश्वास गर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफ्नो पार्टी सुसंस्कृत मानिसहरूको समूह भएको दावी गर्दै अन्य शक्तिलाई समाप्त पार्ने संकुचित सोच आफूहरूमा नरहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता नेपालले राजनीतिमा अरूको निन्दा गर्ने संस्कार आफूहरूमा नभएको र फराकिलो हृदयका साथ अघि बढ्ने स्पष्ट पारेका छन्। पछिल्लो समय उदयका नयाँ राजनीतिक शक्तिहरूतर्फ संकेत गर्दै उनले भने, सबै नयाँ देखिएकाहरू छन्, ती हाम्रै सन्तान त हुन् नि, अनि किन डराउने? आफूले जीवनभर देश र जनताको सेवा गरेको हुनाले कसैसँग डराउनु पर्ने अवस्था नरहेको जिकिर गर्दै उनले विचार र सिद्धान्तमा आफ्नो पार्टी स्पष्ट रहेको बताएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनबारे केन्द्रित मंगलबारको बैठकले मत भारका आधारमा अन्य दलसँग सहकार्य गर्ने संकेत समेत गरेको छ। सबै राजनीतिक शक्तिले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्नेमा जोड दिँदै नेता नेपालले आफ्नो पार्टी निर्वाचनको तयारीमा उच्च मनोबलका साथ जुटेको जानकारी गराएका छन्। नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उपाध्यक्ष रामबहादुर थापा बादललाई चुनावी कमान्डर तोकेको छ। मंगलबार च्यासल स्थित पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले समानुपातिक तर्फका उम्मेद्वार थापालाई निर्वाचन परिचालन कमिटिको संयोजक बनाउने निर्णय गरेको हो। उपमहासचिव लेखराज भट्टका अनुसार कमिटिको सचिवमा विष्णु रिमाल चयन भएका छन् भने सदस्यहरूमा छविलाल विश्वकर्मा, डाक्टर राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल, मिनबहादुर साई र डाक्टर भीष्म अधिकारी रहेका छन्। प्रत्यक्षतर्फ चुनाव नलड्ने नेताहरूलाई परिचालन कमिटिमा राख्ने पार्टीको सैद्धान्तिक नीति अनुरूप बादललाई यो महत्वपूर्ण जिम्मेवारी दिएको हो। यसका साथै बैठकले अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा चुनावी घोषणापत्र मस्यौदा कमिटी समेत गठन गरी चुनावी तयारीलाई तीव्र पारेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले मतदान गर्न नपाउने स्पष्ट पारेका छन्। नागरिक फ्रन्टलाइन कार्यक्रममा बोल्दै मन्त्री खरेलले विदेशमा रहेका नेपालीलाई मताधिकार दिनेबारे शीर्ष राजनीतिक दलहरूसँग भएको छलफलमा नेताहरूले खेल सुरु भइसकेपछि बीचमा नियम परिवर्तन नगर्न सुझाव दिएकाले यो व्यवस्था यसपटक सम्भव नभएको बताएका छन्। सर्वोच्च अदालतले 2074 सालमै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था मिलाउन आदेश दिएको र जेनजी आन्दोलनपछि पनि यसलाई मुख्य एजेन्डा बनाइएको भए पनि दलहरूको अरुचि र प्राविधिक तयारीको अभाव देखाउँदै सरकार पछि हटेको हो। मन्त्री खरेलका अनुसार निर्वाचन आयोगले I voting online मतदानको विकल्पमा छलफल गरे पनि हतारमा गर्दा सुरक्षा र प्राविधिक चुनौती हुने निष्कर्ष निकालेको छ। जसको पासपोर्ट र नागरिकतामा नेपाली छ र जनताले पठाएको रेमिटान्सले देश चलेको छ, उनीहरूलाई नै प्रक्रिया र सुरु भइसकेको बहानामा मताधिकारबाट वञ्चित गरिनुलाई धेरैले दलहरूको हाडको डरका रूपमा टिप्पणी गरेका छन्। सरकारले अब बलियो कानून बनाएर आगामी चुनावका लागि मात्र यो व्यवस्था गर्ने तयारी गरेको छ। नेपालको एकमात्र घुमन्ते जाति राउटे समुदायमा स्वास्थ्य चेतनाको ठूलो परिवर्तन देखिएको छ। दशक अघिसम्म औषधि उपचारका लागि स्वास्थ्य संस्था जान नमान्ने र घाउचोट लाग्दा जंगली खोटो र काब्रो प्रयोग गर्ने राउटेहरू अहिले प्राविधिक स्वास्थ्य उपचारको तालिम लिन थालेका छन्। हाल सुर्खेतको लेकबेसी नगरपालिका 7 लमनामा रहेका 133 जना राउटे मध्ये 15 जना युवा युवतीले नेपाल रेडक्रस र सोसेक नेपालको सहयोगमा तालिम लिइरहेका हुन्। काठका भाँडाकुँडा बनाउँदा र बाँदरको शिकार गर्दा लाग्ने चोटपटकको प्रारम्भिक उपचार गर्न सकुन् भन्ने उद्देश्यले उनीहरूलाई मलमपट्टि, ब्यान्डेज र स्ट्रेचर प्रयोग गर्ने विधि सिकाइएको छ। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले यो परिवर्तनलाई उल्लेख्य उपलब्धि मान्दै राउटे समुदायलाई सशक्तिकरण र मूल प्रवाहीकरणका लागि राउटे नीति ल्याउन लागि जानकारी दिएका छन्। उक्त नीतिले राउटे बस्तीमा मदिरा बिक्रीमा प्रतिबन्ध, राउटे करिडोर निर्माण र एकद्वार प्रणाली मार्फत राहत वितरण जस्ता विषयलाई समेट्नेछ। बाह्य मानिससँग रगतको समूह पत्ता लगाउन रगत दिन समेत तयार भएका राउटेहरू अचेल सानो समस्या पर्दा पनि स्वास्थ्यकर्मी खोज्दै आउने गरेका छन्। नेपाल आयल निगमले अब पेट्रोलमा 10% इथानोल मिसाएर बिक्री गर्न पाउने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले इथानोल मिश्रण सम्बन्धी निर्देशिका स्वीकृत गरेसँगै वर्षौंदेखि रोकिएको यो प्रक्रिया अघि बढेको हो। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टका अनुसार यस निर्णयले पेट्रोलियम पदार्थको प्रयोगबाट वातावरणमा पर्ने असर कम गर्ने र वैदेशिक मुद्रा सञ्चितमा समेत ठूलो मद्दत पुग्नेछ। हाल नेपालमा चिनी उद्योगहरूले मोलासित खुदोबाट इथानोल उत्पादन गरिरहेका छन्। पेट्रोलमा 10% मिश्रण गर्दा दैनिक करिब 2 लाख लिटर इथानोल आवश्यक पर्ने निगमको अनुमान छ। यो व्यवस्था कार्यान्वयन भएपछि पेट्रोलको मूल्य घट्न सक्ने सम्भावना छ, तर यो सरकारले इथानोलमा लगाउने करको दर निर्भर हुनेछ। निगमले उद्योगहरूबाट 99.5% शुद्धताको इथानोल खरिद गरी आफै पेट्रोलमा मिसाएर पम्पहरूमा पठाउनेछ। यसबाट सवारी साधनको इन्जिनमा कुनै असर नपर्ने र अन्तर्राष्ट्रिय अभ्यास अनुरूप नै यो कदम चालिएको निगमले स्पष्ट पारेको छ। दाङको घोराईबाट प्रहरीले 10 किलोभन्दा बढी चरेसहित 4 जनालाई पक्राउ गरेको छ। लागु औषधको अवैध कारोबार भइरहेको गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको टोलीले घोराई 13 बनगाउँ चौतारो टोलमा खानतलासी गर्दा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रुकुम पूर्वको भूमे गाउँपालिका 2 घर भई घोराईमा भाडामा बस्दै आएका 34 वर्षीय बिनमाया पुन, 39 वर्षीय दीपक पुन, 29 वर्षीय रूपा बुढा मगर र 30 वर्षीय हाँसी पुन मगर रहेका छन्। प्रहरीले बिनमाया र दीपकको कोठाबाट चामलको बोरामा लुकाइएको 777 ग्राम र रूपा तथा हाँसीको कोठाबाट सुटकेसभित्र राखेको 9 किलो 619 ग्राम चरेस बरामद गरेको छ। पक्राउ परेकाहरूको साथबाट एक जोडी बाँदेलको दाँत समेत बरामद गरिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिए। जिल्ला अदालतले पक्राउ परेका चारैजनालाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइसिटी T20 विश्वकप ट्रफी टुर अन्तर्गत मंगलबार पर्यटकीय नगरी पोखरामा विश्वकपको ट्रफी प्रदर्शन गरिएको छ। पोखरा रंगशालामा आयोजित विशेष समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले ट्रफीको अवलोकन गर्दै नेपाली क्रिकेट खेलाडी र दर्शक दुवैमा उत्साह थपेको बताएका छन्। नेपालमा क्रिकेटको बढ्दो आकर्षण र अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीको सुधारिएको प्रदर्शनले सबैलाई गौरवान्वित बनाएको उनको भनाइ थियो। मुख्यमन्त्री पाण्डेले क्रिकेट प्रेमीहरूको चाहनालाई सम्बोधन गर्न संघ र प्रदेश सरकारले सहकार्यमा खेल पूर्वाधार निर्माण गर्ने प्रतिबद्धता समेत जनाए। उनले आगामी विश्वकपका लागि नेपाली टोलीलाई शुभकामना दिँदै यो ट्रफी टुरले पोखराको पर्यटन प्रवर्धनमा समेत मद्दत पुग्ने विश्वास व्यक्त गरे। आगामी फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा आयोजना हुने T20 विश्वकपमा नेपालले तेस्रो पटक सहभागिता जनाउँदैछ। सोही अवसरमा सामाजिक विकास तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा, खेलाडी र सयौंको संख्यामा उपस्थित सर्वसाधारणले ट्रफीको अवलोकन तथा तस्बिर खिचेका थिए। नेपाल क्रिकेट संघ क्यानले आगामी फेब्रुअरी 7 देखि भारत र श्रीलंकामा आयोजना हुने आइसिटी T20 विश्वकप 2026 का लागि 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको छ। रोहित पौडेलको कप्तानीमा घोषणा गरिएको यो टोलीमा दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। टोलीको मुख्य आकर्षणका रूपमा स्टार स्पिनर सन्दीप लामिछाने र विस्फोटक ब्याटर लोकेश बम रहेका छन्। पछिल्लो समय उत्कृष्ट लयमा रहेका लोकेश बम र बशीर अहमदले टोलीमा स्थान बनाउँदा युवा खेलाडी शेर मल्ल र नन्दन यादवले पनि पहिलो पटक विश्वकपको टिकट काटेका छन्।
अनुभवी फास्ट बलर सोमपाल कामी र करण केसीले तीव्र गतिको बलर सम्हाल्नेछन्। यद्यपि प्रारम्भिक बन्द प्रशिक्षणमा रहेका कुशल मल्ल र केही पुराना खेलाडीहरू अन्तिम 15मा नअटाउनुलाई आश्चर्यको रूपमा हेरिएको छ। क्यानले अनुभवी र युवा खेलाडीहरूको सन्तुलन मिलाएर सन्तुलित टोली बनाएको दावी गरेको छ। अमेरिकी सेनाले भेनेजुएलामा सैन्य अपरेसन गरी राष्ट्रपति निकोलस मादुरोलाई गिरफ्तार गरेसँगै अब लाटिन अमेरिकी देश क्युबामाथि अर्को हमला हुन सक्ने विश्वव्यापी आशंका बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लागु औषध तस्करी र समाजवादी विचारधारालाई निशाना बनाउँदै छिमेकी मुलुकहरूमा आक्रामक रणनीति अख्तियार गरेपछि 10 गुणा सानो क्युबा अहिले संकटमा देखिएको छ। अमेरिकी राज्य फ्लोरिडाबाट 150 किलोमिटरको दूरीमा रहेको क्युबा दशकौंदेखि वासिङटनको ब्ल्याकलिस्टमा छ। कुनै समय अमेरिकाको मुख्य आर्थिक साझेदार र माफियाहरूको केन्द्र रहेको क्युबा 1959मा फिदेल क्रास्टोको क्रान्तिपछि विचारधारात्मक शत्रु बनेको हो। अमेरिकाले क्युबालाई आफ्नो प्रभाव क्षेत्र मान्दै आएको छ र त्यहाँ रुस र चीन जस्ता विरोधी शक्तिहरू बलियो भएको देख्न चाहँदैन। ग्वान्टानामो बे क्षेत्रमा दशकौंदेखि अमेरिकी नेभल बेस रहनु र क्युबाली सरकारले त्यसलाई हटाउन माग गर्नुले तनावलाई थप चर्काएको छ। भेनेजुएलाको सत्ता पलटपछि उत्साहित देखिएको ट्रम्प प्रशासनले अब क्युबामा रहेको कम्युनिस्ट सरकारलाई ढाल्न सक्ने वा सैन्य दबाव बढाउन सक्ने विश्लेषण गरिएको छ। आर्थिक प्रतिबन्धको चपेटामा रहेको क्युबाका लागि यो सैन्य त्रास अस्तित्वको लडाईँ जस्तै बनेको छ। आजका लागि अन्तिम समाचार। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सेनाले नियुक्त पुर्याएपछि काराकास राजधानीमा राजनीतिक तनाव उत्कर्षमा पुगेको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले देशमा स्टेट अफ एक्सटर्नल कमोसन, बाह्य अशक्ति विरुद्धको आपतकालीन घोषणा गर्दै अमेरिकी सैन्य हस्तक्षेपको समर्थन गर्ने जो कोहीलाई तत्काल पक्राउ गर्न आदेश दिएकी छन्। सन् 1999को संविधान लागू भएता पहिलो पटक प्रयोग गरेको यो आपतकालीन अधिकारले राष्ट्रपतिलाई 10 दिनका लागि असीमित राजनीतिक र आर्थिक शक्ति प्रदान गरेको छ। यसैबीच न्युयोर्कको अदालतमा उपस्थित गराइएका मादुरोले आफूमाथि लागेको लागु औषध तस्करीको आरोप अस्वीकार गर्दै आफूलाई अपहरण गरिएको र आफू भेनेजुएलाको वैधानिक राष्ट्रपति भएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाउँदै स्विस सरकारले मादुरोसँग सम्बन्धित सबै बैंक खाता र सम्पत्ति फ्रिज गर्ने निर्णय गरेको छ। भेनेजुएलाका सडकहरूमा अहिले मादुरो समर्थकहरू हतियारसहित उत्रिएका छन् भने अमेरिकी प्रशासनले काराकासमा गठन हुने नयाँ सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।